एउटा छोरीलाई सम्झाइदिनु न, बिहा जानुभएको रहेछ, अब बुढोसँग विदेशमै हुनुहुन्छ, अनि घरमा चाहिँ बिहानै बेलुका जतिखेर नै फोन गर्नुपर्ने रे है सासु आमालाई विशेष त। गरेन भने ए तेरो बुढीले फोन गरिन अथवा हामीलाई गरिनस्, हामीलाई बिर्सिस भनेर साह्रै भन्नुहुन्छ। मलाई दिक्क लागिसक्यो कि आफ्नो काम हुन्छ, हतार हुन्छ, यो हुन्छ, जहिले चाहिँ फोन गरेन गरेन मात्र भनेर हैरान पार्नुहुन्छ। अब टाढा बनायो मेरो छोरो भने जस्तो गर्नुहुन्छ। मैले उहाँको छोरोलाई टाढा बनाएको नि होइन। अब मैले फोन गरिनँ भने मेरो बुढो ठुस्स पर्छ, आमा उताबाट ठुस्सिनुहुन्छ, के गर्ने होला भन्नुभयो क्या। यो छोरीलाई सम्झाइदिनु न, त्यो सासु आमालाई पिर लागेको क्या, आत्तिनु भएको क्या, छोराछोरी टाढा भए टाढै हुन्छन् कि भनेर आत्तिनु भएको। अनि बासन मन्दिर जानु, घुम्न जानु, यताउता गर्नु भनेर भन्नु न त भनेर भने मैले चाहिँ होइन। तर यो अब कहिलेकाहीँ फोन उठाइएन के गरेन भने अब फोनमा फेरि गरेपछि नि फेरि के गरेँ कसो गरेँ, अब बुढीसँग गफ गर्नुभन्दा पनि आमासँगै चाहिँ अब बुढाको पनि त्यही हो, डाहा त लगाइहाल्छ अलिअलि, आमासँगै सबै कुरा भनेको छ, यसो भयो यसो भयो आमा भनेर भने फेरि आमा घन्टौँसम्म चाहिँ ए तिमीहरूको के गर्नु छ कसो गर्नु छ भने मतलब छैन, केही छैन, फोनमा मात्रै झुन्ड्या झुन्डै छ, के गर्ने होला भने जस्तो चाहिँ उहाँलाई रहेछ। यो समस्या चाहिँ एउटा बहिनीको मात्र होइन रहेछ कि, छोरीको मात्रै, धेरैको आयो कि। अस्ति नै बनाएको थिएन एउटा भिडियो, सबैले मलाई गाली गर्नुभएको थियो, ए आफ्नो छोराछोरीलाई जति मन लाग्यो त्यतिखेर फोन गर्न पाइन्छ, फोन पनि गर्न पाइने भन्नुभएको थियो। गर्नु न त, कसले रोकेको जस्तो नि, तर अर्काले के के गरे बेलामा किन गर्ने नि, कुरा त्यहाँ पनि पुग्यो कि जतिखेर पनि फोन आएपछि नउठाइ भएन फेरि। त्यस्तरी चाहिँ नि एकदमै इन्सिक्योर आमाले हुर्काएको छ बच्चा भने त अब सबैलाई भनेको होइन, जतिखेर पनि ओहो गफ गरेन भने टाढा भइहाल्छ कि, अर्को मान्छे आउनु बित्तिकै टाढा भइहाल्छ कि, आफ्नो छोरो बाँड्न कति गाह्रो भएको छ, फेरि त्यहाँ बिहाएर दिइसकेको छ होइन, दिइसकेको त के दिनु, बिहा आएर छ आफ्नो परिवार बनाउन भनेर आमाले चाहिँ त्यो छोरोलाई छोड्दै नछोडाइदिएर यहाँ चाहिँ नि कुरा के भयो भने त्यो मान्छेको त्यहाँ त्यस्तो त्यस्तो कुरामा पनि बिग्रियो कि, फोन धेरै आएर त्यहाँ चाहिँ नि जतिखेर पनि होइन मान्छेको मुड हुन्छ के हुन्छ कसो हुन्छ, जस्तो कन्ट्रोलिङ छ त्यति आत्तिने छ भने त के हुन्छ के हुन्छ, विश्वासै गरेको छैन भने जस्तो भयो। छोरालाई सम्झाइदिनु त, फोन सधैँ चाहिँ नि अब फुर्सद भयो त हो, गरिराख्नुपर्ने कुरो पनि अब खै आफ्नो इच्छा कुरो हो, गर्ने नगर्ने। म चाहिँ नि भन्दै गर्छन्, सधैँ भने भन्छन्, बिस्तारै हप्ताको एकचोटि 15 दिनको एकचोटि घटाउँदै घटाउँदै जाने हो, सधैँ गर्नै पर्छ भन्ने छ त। आफ्नो आवश्यकता अनुसारले आफ्नो जीवनमा पनि फोकस गर्नु पर्यो नि। गर्नेले गरिराख्छन्, त्यसै गर्छन्, वास्तै नगर्ने ए नमस्ते ठिकै छ होइन, खिसिक्क हाँस्ने, नराम्रो नभन्ने। त्यही त खै के हो के हो, मैले त मेसै पाउँदिनँ, भ्याउँदै भ्याउँदिनँ के, कहिले के भन्यो कहिले के भन्यो, कस्तो चाहिँ नि हो त नि ह्यात्तेरिका भनेर भन्न नि सिक्नुपर्ने रहेछ कि कहिलेकाहीँ। तपाईँहरू पनि सिकाइदिनु त यो छोरीलाई, आमाहरूलाई फोन नगर्नु भन्नु भएन, हेर गर्नु, तर छोराछोरीलाई चाहिँ नि उनीहरूको स्केड्युल हुन्छ नि, रुटिन पठाइदियो है, तिमीहरूले के के बेला के के गरिरहेछौ, कुन बेला फोन गर्दाखेरि चाहिँ ठिक हुन्छ, आफै तिमीहरू जानेर गरौँ, म चाहिँ गर्दिनँ, म चाहिँ शनिबार आइतबार मात्रै गर्छु, तिमीहरू बिदा भए बेलामा एकछिन, अरू त सबै ठिकै छ, ढुक्कले आफ्नो जीवन बिताओ, मजासँग आनन्दसँग रमाइलो गरो, आफ्नो जे जे गर्नुपर्ने छ मेहनत गर्नु, कमाउने होइन, लगानी गर्ने, घुम्न जाने, अहिले नै हो उमेर, पछि बच्चा बच्ची भइसकेपछि चाहिँ गाह्रो हुन्छ होइन, अझ खर्चले नि पुग्ने गर्ने यताउता, त्यही भएर आफूलाई ढुक्कले बसो, म आनन्दले यहाँ बसेको छु भनेर भनिदियो भने कति राम्रो हुन्थ्यो है। आमाहरूले त्यसो भनिदिनु भनेर भन्नु भएन, भन्यो भने त कति राम्रो हुन्थ्यो। यता पनि छोराछोरीलाई जतिखेर नि फोनमा मात्रै झुन्डिएको छ, कहिले बोलाउँछौ कहिले बोलाउँछौ, वा त्यति स्ट्रगलिङ हुन्छ त, किन आजको भोलि आउनु पर्थ्यो नि, आफू बुझ, रमाइलो गर, आफ्नो सम्बन्ध टिकाएर राख होइन, टाढैबाट माया छ आशीर्वाद छ भनिदियो भने कति राम्रो हुन्थ्यो। ओहो, अब त्यतिसम्म चाहिँ नि बुद्धि कहाँबाट आओस् है, मैले भन्नु भएन। फेरि हेर्नु तपाईँहरूले भनिदिनु त यो छोरीलाई, नातियो सधैँ फोन पनि गर्नु पर्दैन, सन्चो बिसन्चो थाहा भइहाल्छ, नराम्रो खबर एकदम चाँडै आउँछ, राम्रो खबर आउँदै आउँदैन, धेरै बेरपछि आउँछ, आउँदा आउँदैन होइन। त्यही भएर डराइहाल्नु पर्ने आत्तिहाल्नु पर्ने चाहिँ हुँदैन। आफ्नो पाएक मिलाएर फुर्सद छ भने उठाउने फोन, छैन भने आफ्नो मुड कस्तो छ त्यो अनुसारले हुन्छ, निन्द्रा पुगेको छ कि छैन के छ होइन, जतिखेर पनि भन्ने चाहिँ हुँदैन। फोनको काम भनेको सन्चो बिसन्चो हो, त्यति हो नि। पहिला पहिला मलाई याद छ पोखराबाट काठमाडौँ गर्दाखेरि 8 रुपियाँ लाग्थ्यो होइन एक मिनटको के होइन, लङ डिस्टेन्स कल भनेर के थियो, एसटिडी भनेर थियो नि, के थियो एसटिडी के भन्थ्यो समथिङ के भन्थ्यो नि होइन, त्यस्तै त्यस्तै पैसा लाग्दिनु पर्ने। अहिले फ्रीमा भयो भने जस्तो लाग्छ, समय त पैसाको छ हेर्नु, पैसा त समयको त पैसा लाग्छ।
आफ्नो सम्बन्ध जोगाऊ, वास्ता नगर, यस्तै सानसानो कुराले मनलाई भड्काउनु हुँदैन। जसै गर्छ अनि उनीहरूको बानी त्यस्तै छ भनेर आफूले जति बढायो उस्तै बढ्छ भन्ने, अनि चुपचाप लाएर थाहा नपा जस्तो गरेर बस्नुपर्छ। कति कुराहरू मन लाए पनि मन नलाए पनि चुपचाप लाएर, बुझ्यो?